नमस्कार, क्लिकमान्डुको दसैँ विशेष कार्यक्रममा तपाईँहरूलाई स्वागत छ। आज हामीसँग दसैँको र त्यसमा पनि खानपानको विषयमा कुरा गर्नलाई लगानी बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत इन्जिनियर सुशील भट्ट हामीसँग हुनुहुन्छ। सुशील सर, स्वागत छ।
धन्यवाद।
तपाईँलाई दसैँ भन्ने बित्तिकै के कुरा याद आउँछ?
दसैँ भनेको त अब हाम्रो लागि त धेरै बहुमूल्य र सबभन्दा इम्पोर्टेन्ट चाड हो। यो चाड भने त अब ज्येष्ठ हाम्रा परिवारका सबै सदस्यहरूसँग भेटघाट, परिवारजन्य सबै जो जहाँ छौँ एक ठाउँमा चाहिँ जम्मा हुने र सँगै चाहिँ भएभरको भनौँ न वर्ष दिनको एक खालको समीक्षा पनि गर्ने र ज्येष्ठ चाहिँ सदस्यज्यूहरू बुवा आमा लगायत अरू सबैसँग आशीर्वाद लिने त्योहारको रूपमा भए हुनाले यसलाई त विशेष चाहिँ महत्त्व दिइन्छ।
त्यो आम नेपालीको दसैँ भनेको चाहिँ मिठो खाना अनि नयाँ नाना अनि नयाँ नोटको दसैँ चाड हो नि त। तपाईँको लागि दसैँ के थियो त्यतिखेर र अहिले के छ, के भिन्न छ त्यो दसैँ र अहिलेको दसैँ?
अब बाल्यकालको बेला अब मलाई लाग्छ अलि जेनेरिकै आन्सर पनि पाउनुहुन्छ होला, सबैलाई चाहिँ नयाँ नाना चाहिँ पाइन्छ भन्ने हुन्थ्यो। तर अब हाम्रो खानामा त्यति चाहिँ बाल्यकालमा अब ल मासु भात खाइन्छ, यी लगायत चिज विशेष परिकारहरू पाक्छन् भन्ने त पक्कै पनि थियो। तर अरूभन्दा पनि यो दक्षिणाहरू पाइन्छ, त्यसले आफूलाई अब चक्लेट टफीहरू किन्न, आफ्ना चाहिँ अरू मागहरू चाहिँ पूर्ति हुनलाई चाहिँ पर्याप्त चाहिँ रिसोर्सहरू, फिनान्सियल रिसोर्स चाहिँ जुटाउन सकिन्छ भन्ने पनि रूपमा चाहिँ चाडलाई लिइन्थ्यो। तर सँगसँगै अब हामीले के देख्यौँ भने उमेरसँगै नै हाम्रो चोइस पनि र मार्केट पनि सिफ्ट हुँदै गएको छ। अहिलेका बच्चाहरूलाई ल तिम्रो लागि झिउटो चाहिँ आउने दसैँमा किनिदिउँला भन्ने त नेरेटिभ अहिले पर्सिस्ट गर्छ जस्तो मलाई लाग्दैन, किनभने चाहिएको बेला लत्ता कपडा किनेकै हुन्छन्। भनेपछि दसैँ is about अब चङ्गा उडाउने कुरो त छँदैछ बरकरार, र त्यस्तै अब परिवारसँग भेटघाट हुन्छ, एक खालको चाहिँ जमघट हुन्छ भन्ने रूपमा नै लिइन्छ।
वर्षमा एकचोटि नयाँ कपडा लाउँदाखेरि कस्तो हुन्थ्यो, कस्तो खालको ड्रेस कपडा तपाईँले दसैँमा लाउन पाउनुहुन्थ्यो?
होइन, हामीलाई त अब त्यति बेला अलिकति यो जिन्स प्यान्ट होइन, अनि केही ज्याकेट यी लगायत चिजहरू, स्पोर्ट्स सुजहरू, अब अलिकति राम्रा ब्रान्डहरूको चाहिँ चिज आयो भने ल यो चाहिँ आमाले किनिदिनुपर्छ भने आमासँगै नै किनमेलका लागि चाहिँ बजारसम्म पनि गइन्थ्यो। त्यो मानेमा बाल्यकालमा त्यस्तो रहन्थ्यो भने अहिले चाहिँ अब अहिलेका बच्चाहरू चाहिँ त्यति डिमान्डिङ चाहिँ यस्तै लुगा चाहिन्छ भन्ने भन्दा पनि अब आफ्नो चोइस आमा बुवाले बुझेकै हुन्छन्, त्यो अनुरूप चाहिँ अब जहाँ जसरी चाहिँ सहज हुन्छ, बाहिर गए बेला हुन्छ बच्चालाई उही 3 महिना अगाडि नै किनेर ल्याएर पनि ल दसैँको दिन चाहिँ नयाँ लुगा लाउनुपर्छ भन्ने हिसाबले चाहिँ लिन्छ।
त्यो दसैँको दक्षिणा चाहिँ एउटा फिनान्सियल सोर्सको रूपमा तपाईँले मान्छु भनेर भनिरहँदाखेरि त्यतिखेर बेलामा नयाँ नोट पाएर फुरुङ्ग भएको वाला मोमेन्टहरू केही छैन?
होइन, नयाँ नोटहरूले त आकर्षित गर्थ्यो नै, त्योप्रति चाहिँ अनि सङ्कलन गर्थ्यौँ र त्यो नोटहरू लिएर यसो चाहिँ गोजीमा राख्ने होइन, ती सानातिनै डेनोमिनेसन्सकै नोटहरूको पनि त अब एक हिसाबले धेरैले दक्षिणा दिँदाको अवस्थामा चाहिँ राम्रै रूपमा सङ्कलन हुन्थ्यो र त्यसलाई अब सकियो भने चाहिँ पेटी ब्याग हुन्छ नि, पेटी के अरे त्यो खुत्रुकेमा पनि राख्ने गरिन्थ्यो।
खुत्रुके। त्यो खाना चाहिँ दसैँ खाना एकदम त्यो त्यस्तो हुन्छ नि, एकअर्कामा परिपूरक छ क्या। खाना मिठो खाना नयाँ मासु बिना त दसैँ हुँदै हुँदैन भन्ने चलन छ। तपाईँको लागि खाना र दसैँ के हो?
होइन, अब दसैँको बेला सबभन्दा चाहिँ महत्त्वपूर्ण कुरा के भने अब घरमा खाना भनिसकेपछि अब यो नितान्त चाहिँ इनर फ्यामिली मात्र त हुँदैनौँ, एक्सटेन्डेड फ्यामिलीको पनि जमघट हुने भए हुनाले विशेष महत्त्व चाहिँ खानालाई दिइन्छ नै। त्यसको लागि पूर्व तयारी अति आवश्यक हुन्छ। दसैँ आउनु पूर्व नै होइन किनमेलहरू गर्नु पर्यो, मरमसलाहरू किन्नु पर्यो, रासनहरू पहिल्यैदेखि चाहिँ किनेर जोहो गरेर राख्नु पर्यो र सँगसँगै अब महत्त्वपूर्ण रूपमा चाहिँ मासुको परिकारहरूको सवालमा पनि अलिक स्केप्टिक चाहिँ भइन्छ। अब कुन चाहिँ बुचरकोमा या बगरेकोमा चाहिँ किन्ने गरिन्छ, उसलाई पूर्व जानकारी दिइन्छ, ल है मेरो चाहिँ आवश्यकता यो हो, यो सिक्वेन्समा आवश्यकता हुन्छ, म लिन आउँछु भनेर, चाहे चिकन होस् चाहे मटन होस्। र भेजको पनि अहिले हामीले देखेका छौँ, विगतमा त्यति प्र्याक्टिसमा थिएन, अहिले हामी च्याउ त्यति नै घरमा चाहिँ खपत गर्छौँ। विगतमा च्याउ खानुसँग हामी डराउँथ्यौँ, तर मार्केट सिफ्ट भयो होइन। त्यस्तै अहिले त हेल्दी फुडको रूपमा चाहिँ तपाईँको तोफू छ, पनिर छ, भनेपछि अब हामीले चाहिँ अलिक सेलेक्टिभ चाहिँ सोर्सिङमा अलि एफर्ट चाहिँ दिने काम चाहिँ गरिन्छ। र चाड त्योहारमा किनभने आएका चाहिँ आगन्तुकहरू, गेस्टहरूलाई चाहिँ राम्रो चाहिँ परिकार खुवाउन सकियो भने त्यसले चाहिँ एक खालको फेस्टिभको अब्जेक्टिभ पनि मिट हुन्छ र सँगसँगै के भने एउटा तारिफ पनि त्यो खाइसकेपछिको गुड फिडब्याकको अपेक्षा पनि गरिन्छ। तर त्यसका लागि जे जे गर्नुपर्छ पूर्व तयारी, चाहे सोर्सिङ गर्ने कुरोको पाटो होस्, चाहे त्यसको क्वालिटीको पाटोमा एउटा खालको क्वालिटीको परख हुनुपर्छ भन्ने मलाई लाग्छ। चिजहरू यत्तिकै किन्ने कुरो हुँदैन जस्तो लाग्छ मेरो आफ्नो व्यक्तिगत तर्फ।
भनेपछि त हजुर होइन, हजुर एकदम मिठो पकाउनुहुन्छ त्यसो भनेदेखि आफै एकदम पकाउनमा लागिमेली गर्नुहुन्छ।
र होइन, यस्तो छ रोबिनजी, अब एउटा त के भन्छौँ भने हेल्दी फुड चाहिँ हेल्दी माइन्डका लागि पनि अति आवश्यक छ भन्ने त यो चाहिँ वेल इस्ट्याब्लिस्ड न्यारेटिभ हो भने अब खानाको त म पकाउन रुचि राख्छु नै राख्छु र यसलाई मैले एउटा खालको हबीको रूपमा पनि लिन्छु र सँगसँगै चाहिँ निरन्तर चाहिँ एक्सप्लोर गर्दै जाने होइन, हिट एन्ड ट्रायलमा के रेसिपीले काम गर्छ, यसो युट्युबतिर के स्ट्रिम गर्दैछन्, ती अरूले के पकाउँदैछन्, राम्रो भनेको के रहेछ, ट्राभल गर्दाखेरि पनि चाहे डोमेस्टिक ट्राभल होस् चाहे इन्टरनेसनल ट्राभल होस्, ती अथेन्टिक आउटलेटहरू खोज्ने होइन, फ्लेमबोइन्ट चाहिँ त्यो ग्ल्यामरस आउटलेट भन्दा पनि ब्रान्डेड भन्दा पनि ब्रान्डिङ कुन मानेमा भने अलिकति प्रचलित त्यहाँको चाहिँ अलि फेमस आउटलेटहरू बरु दूर दराजमा भए पनि त्यहाँ कुरेर भए पनि त्यहाँको चाहिँ रेसिपी के रहेछ, टेस्ट कस्तो रहेछ भनेर त्यो बुझ्ने प्रयास चाहिँ र त्यो खालको इन्क्विजिटिभनेस विगतदेखि नै रह्यो। र अर्को मैले खाना पकाउने चिजलाई स्ट्रेस बस्टरको रूपमा पनि लिन्छु र सँगसँगै चाहिँ यो कस्तो हो भने यो अलि बृहत अलि कम्प्रिहेन्सिभै प्रोसेस हो भन्छु म खाना पकाउने चिजलाई।
के के पकाउनुहुन्छ त्यो हजुरको स्ट्रेस कम गर्नको लागि, एनर्जी बुस्ट गर्नको लागि तपाईँले चाहिँ?
होइन, एउटा त के हुन्छ भने यो मेरो आवश्यकता, मलाई आज के खान मन छ भन्ने कुराबाट मात्र गाइडेड भइँदैन। आफू छोराछोरीहरूको डिमान्ड आउन थाल्छ होइन, उहाँहरूले भनौँ न नानीहरूले चाहिँ ल धेरै दिन भयो पापाले पकाउनु भएको छैन भनेपछि एउटा टुरिस्टको रूपमा चाहिँ किचनमा प्रवेश गरिने हो होइन, टुरिस्ट कुक हुँ होइन, र आफूलाई मुड भएको बेला र मैले अघि भने आफ्नो पनि आवश्यकता इन्ट्रेस्ट त छ नि त होइन, स्ट्रेस बुस्टरको रूपमा लिइया छ या सँगै चाहिँ अब डिमान्ड आएछ भने त त्यसले एक खालको चाहिँ
टुरिस्ट कुक हो, सप्लाई पनि गर्नु पर्यो।
सप्लाई पनि गर्नु पर्यो अनि रिस्पोन्सिबल पनि भइन्छ र त्यसले चाहिँ पूर्व तयारी पनि माग गर्छ र अरूलाई पनि जुटाउनु पर्यो, किन सबै चिज त आफू सकिँदैन।
हुनु पर्यो।
मैले अघि भने कम्प्लेक्स प्रोसेस हो पकाउनु।
यो पर्फेक्ट म्यानेजमेन्ट पनि हो फुड कुकिङ चाहिँ, होइन?
पक्कै पनि हो रोबिनजी, यसमा चाहिँ व्यवस्थापकीय कुशलता त देखाउनै पर्ने हुन्छ। अपरेसन प्रोडक्सन म्यानेजमेन्ट को फन्डामेन्टल प्रिन्सिपललाई अङ्गीकार गरेर पकाइयो भने विफल चाहिँ भइँदैन, चाहे त्यो स्वादको हकमा होस्। र स्वाद मात्र होइन, त्यो हेल्दी फुड भनिसकेपछि राम्रो पकाएर मात्र पुगेन, त्यसलाई प्रिजर्भ गर्नुभएको छ कि छैन, राइट टाइमिङमा सिक्वेन्सिङ भएको छ कि छैन। एउटै मात्र परिकारको कुरो गरेनौँ, जहाँ पाँचवटा परिकार छ ती पाँचवटा परिकारका लागि अघि मैले पूर्व तयारीको कुरो गरेँ, तर बनाउँदै जाँदा कुन चिज पहिले बनाउने होइन, किन चाहिँ बनाउनु पर्ने, कसरी बनाउने लगायतका चिजहरू त आफूसँग चाहिँ वेल डिफाइन्ड चाहिँ ती प्रोटोकल्सहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ होइन।
So what do you claim to be expert at? के कुरामा तपाईँ विज्ञ हुनु खाना पकाउनेमा जस्तो लाग्छ?
नो अनेस्टली हुन त अहिले धेरै चर्चामा छ, धेरै ठाउँमा यहाँ आउटलेटहरू देख्नुहुन्छ। म चाहिँ बिरयानीमा चाहिँ I think I claim I make the best biryani in town नै भनौँ, ओभर क्लेम होला म सबभन्दा बेस्टै वर्ल्डमा बनाउँछु भनेर होइन।
So how do you cook biryani then?
बिरयानी भने बिरयानी धेरै कम्प्लेक्स रहेछ होइन, हामी यसो हेर्दै गयो विभिन्न तरिकाले पकाउँदो रहेछन् बिरयानी होइन। मैले त बिरयानीको त्यही अथेन्टिक आउटलेटहरूमा पनि गएर भिजिट गरेँ, अनि ती सँगै भिजिट गरेका चाहिँ केही साथीहरू पनि थिए, अनि तिनलाई आएर घरमा आएर पकाएर अनि मैले पहिलो प्रश्न सोधेको के थियो भने, लौ साथी 10 वर्ष अगाडि हामी त्यो ठाउँमा गएर बिरयानी खाएको थियौँ XYZ कुनै होला, उदाहरणको लागि हैदराबादको, हैदराबाद पनि नभनौँ न, सिकन्दराबादको चारमिनारको बाहिरको आउटलेट होइन मा चाहिँ खाइया थियो, र मैले बनाएको यो चिकन बिरयानी या भेज बिरयानी या मटन बिरयानी होइन को स्वाद कस्तो लाग्यो भनेर सोद्धाखेरि यो त त्योभन्दा राम्रो छ भनिसकेपछि अनि मैले त क्लेम गर्ने ठाउँ त बन्यो नि त होइन।
हजुर हजुर, ओके।
त्यो बिरयानीको गढमै गएर होइन त्यहाँ चाहिँ खाएको बिरयानीभन्दा मिठो छ भनेर होइन मेरो त कस्टमरले भनिदिइसकेपछि त मैले मान्नु पऱ्यो।
त्यो कसरी बनाउनुहुन्छ त्यो?
आफ्नो सेल्फ ठम्याइभन्दा पनि सँगै साथी अब कसरीको कुरामा म भेरी फ्रेङ्कली के भन्छु भने पहिला के हुन्थ्यो भने सङ्कलन गर्ने सवालमा हेर्नुहोस् यसमा अथाह चिजहरूको चाहिँ प्रयोग हुन्छ।
हजुर, रेसिपी सेयर गरिदिनु न के के।
अब प्याज भनिसकेपछि अब पाकेको प्याज मात्र होइन, हरियो प्याज पनि चाहियो।
लसुन पनि हरियो पनि चाहियो, खोस्टा पनि चाहियो होइन, अनि त्यसपछि हरियो खुर्सानी चाहियो, रातो खुर्सानी कस्तो रातो खुर्सानी भन्ने कुरो पनि हुन्छ। त्यसपछि बेसार, अब जिरा, धनियाँ होइन लगायत। र अब बजारमा बिरयानी मसलामा चाहिँ पहिला डिपेन्डेन्ट भइयो। पछिको दिन चाहिँ क्वालिटी दिने सवालमा हिट एन्ड ट्रायल, मैले भने नि हिट एन्ड ट्रायलमै सिकेको हो, कसैले सिकाएको होइन, र इन्ट्रेस्ट पनि भयो। अनि के गरियो त भनेपछि तपाईँको आफै मसला बनाइएछ। अब आफै मसला कसरी बनाउनु भयो भन्नुभयो भने त्यसको क्वान्टिटी कति मात्रामा अनि त्यसलाई कति चाहिँ फ्राई प्यानमा हिट गर्ने, र हिट गरिसकेपछि कुल गर्नु पर्यो, अनि ग्राइन्ड गर्नु पर्यो। अनि मसला के के हो त भनेपछि त्यही धनियाँ होइन, जिरा, तेजपत्ता अनि इलायची है, इलायची पनि दुइटै किसिमको होइन, तपाईँको ठुलो पनि र सानो इलायची पनि, सुकमेल होइन, ल्वाङ, त्यो मात्रा पनि मिल्नु पर्यो, मरिचको दाना, जाइफल, के अरे तपाईँको पछि त हाल्नलाई त्यहाँ सेफ्रोन पनि चाहिन्छ, तर मसलामा चाहिँ यी चिजहरूको कम्बिनेसन चाहिँ ले तयार गरेको मसला त अब होममेड मसला भइगयो। अब त्यसपछि अब प्योर घिउ चाहियो होइन, त्यसपछि अब अलिअलि तेल पनि प्रयोग नहुने होइन, र त्यस्तै पछि प्याज दुईचोटि पकाउनु पर्ने हुन्छ, त्यसको टपिङ पनि त जसरी पिज्जा खानुहुन्छ त्यो माथि ओलिभको टपिङ भन्नुहुन्छ, यो चिजको टपिङ भने जस्तो, चिकन तन्दुरीको टपिङ भने जस्तो, बिरयानीको टपिङको रूपमा चाहिँ स्लाइस गरेको प्याजलाई चाहिँ भुटेर तपाईँले पस्किनुपर्छ। तर त्यो कसरी भुट्नुहुन्छ, त्यसको रेडनेस के हुन्छ, त्यो टाइमिङ के हुन्छ, यी सबै कुराहरू चाहिँ अति आवश्यक छ। यो प्रोडक्सन म्यानेजमेन्ट हो। र सबभन्दा इम्पोर्टेन्ट चिज चाहिँ जहिले पनि च्यालेन्जिङ के हुन्छ भने मेरो चाहिँ ग्राहक कति हुन्छ, ग्राहक भने घरमा चाहिँ कतिजना चाहिँ गेस्ट चाहिँ ले कन्ज्युम गर्नुहुन्छ भन्ने कुरोको चाहिँ आकलन, त्यही अनुरूप चाहिँ स्रोतको चाहिँ भनौँ न विभिन्न मेटेरियलको चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ।
सो 5जना तपाईँको गेस्ट हुनुहुन्छ, तपाईँको ग्राहक हुनुहुन्छ र बिरयानी पकाएर खुवाउनु पर्यो। अब आगो बालेदेखि चाहिँ पस्किने बेलासम्मको प्रक्रिया भनिदिनुहोस्, इन्ग्रिडियन्ट्स बिना।
ओहो, इन्ग्रिडियन्ट्स बिना भनेपछि होइन, त्यो अब यहाँ त के हुन्छ भने एउटा त रेडिनेस हुनु पर्यो, तयारी चाहिँ के भने, किनभने यी चिजहरू भनेको पेसेन्स पनि चाहियो, डिटर्मिनेसन पनि चाहियो, डिभोसन पनि त्यति नै चाहियो, र खाना भन्ने चिज त्यति सहज विषय होइन भन्ने लाग्छ।
हजुर, होइन भनेको इन्ग्रिडियन्ट्स त त्यसमा छँदैछ, प्रक्रिया चाहिँ के हो?
खानाको व्यापारमा पनि जो हुनुहुन्छ उहाँहरू, मलाई लाग्छ यो सर्भिस बिजनेस हो, अति सेन्सिटिभ बिजनेस पनि हो, धेरै फोकस्ड र प्यासनेट हुनुपर्छ आफ्नो प्रोफेसनप्रति, किनभने खाना भन्ने कुरो त्यति सहज चिज होइन प्रड्युस गर्नु। अब यसमा के हुन्छ भने एक दिन अगाडिदेखि नै माइन्ड म्यापिङ गर्नुपर्छ, अनि सामानहरू जो हो घरमा कति चिज छ, कति चिज चाहिँ किन्नुपर्ने हुन्छ, किनभने यहाँ माझमा चाहिँ भाँडा बसालेर अनि किन्नतिर जान गयो भने त हुँदैन। अनि यी चिजहरू सङ्कलन चाहिँ एक दिन पूर्व नै गर्ने। अब मासु अनि पनिर दुइटै बनाउनु पऱ्यो, किन घरमा भेजिटेरियन पनि छन्, उनका लागि पनि बिरयानी त पाक्नु पऱ्यो। र फेरि रायताको कुरो छ भने कुन दही, गुलियो दही होइन होला पक्कै पनि। अनि आफूलाई मन परेका कुनै आउटलेटहरू हुन्छन् जोप्रति अलि विश्वास गरिन्छ क्वालिटीको सवालमा भने बिहानै गएर पहिला त्यो चिजहरू जोहो गरेर ल्याउनु पऱ्यो र त्यसलाई फ्रिजमा प्रिजर्भ गरेर राख्नु पऱ्यो, किनभने चिसोमा राख्नुपर्छ यी सबै चिजहरू। र सँगसँगै अब घरमा भएका अरू भाइ बहिनी अनि छोराछोरीलाई पनि लौ सबै लागौँ भन्ने गरिन्छ, किनभने एकल लागेर सकिने चिज चाहिँ होइन। अनि यो काटकुट गर्ने, टमाटर काट, यो प्याज काट, यी सबै चिज काटेर क्वान्टिटी अनुसार, जस्तो 5 जनालाई हो भने 1 किलो मटन त चाहियो नै होइन, पनिर हो भने आधा किलो चाहियो। अनि त्यसपछि रायता हो भने रायताको लागि अब केही नभए पनि मैले चाहिँ त्यो प्याजको रायता बनाउँछु। प्याजलाई मसिनो ढङ्गले काट्ने, अनि त्यसपछि पानीमा फ्रिजमा भिजाउने, अनि त्यसपछि जिरा चाहिँ भुट्ने, अनि त्यसपछि त्यसलाई चाहिँ पिस्ने होइन कुट्ने, ताकि त्यसको पार्टिकल्स रहोस्। अनि अलिकति हरियो खुर्सानीको भित्रको दाना फाल्ने, अनि खालि बाहिरको लेयरलाई चाहिँ मिहिन ढङ्गले मसिनो गरी काट्ने, ताकि दाँतले चपाए पनि क्रन्चिनेस पनि त्यसको फिल होस् र पिरो पनि धेरै नहोस् होइन। यो चिज त मैले रायताको मात्र भने। अब बिरयानीको हकमा त मैले अघि भनिसकेँ, अब टाइमिङ र त्यो सिक्वेन्सिङ अति आवश्यक छ। सबै चिज तयारी गरेर अगाडि चाहिँ पहिला जम्मा हुनु नै पर्छ, नत्र बनाउँछु भनेर त्यहाँ त्यो दुस्साहस गर्न सकिँदैन। त्यो सामर्थ्य पहिला जुटाउने हो भने पहिला सबै चिजहरूको जोहो गर्नु पर्यो। अनि त्यसपछि सिक्वेन्सियली तपाईँले अब अलिकति तेल र घिउ मिक्स गरेर हुन्छ या घिउमा मात्रै पनि तपाईँले भुट्न थाल्नुहुन्छ चिजहरू। अब अलिकति अगाडि बढेपछि अब एक खालको टाइममा पाक्छ, त्यसको ग्रेभी तयार हुन्छ। अब मसला पनि त्यो बनाउनु पर्छ, जो मैले अघि भनि पनि सकेँ।
ती मसला बाहेक पनि केही एडिसनल चाहिँ फ्लेभरको लागि अब पाकिसकेको अवस्थामा भन्दा पनि यो ग्रेभी बनाएर तयार राख्ने, अनि मासु चाहिँ मटनलाई पनि अलग्गै ढङ्गले भुट्ने। त्यो भुटिसकेपछि त्यो ग्रेभीसँग चाहिँ अनि म्यारिनेट गर्न छोडिदिने। अनि जति बेला बिरयानी खानु छ उता रायता तयार हुन्छ, फ्रिजमा बस्या हुन्छ चिसो। अनि त्यसपछि बिरयानी चाहिँ अब मैले चाहिँ अब साँच्ची घरमा त अरू केही युटेन्सिल हुन्छ, अब विगतमा कसैले भन्छ ढुङ्गामा पकाउँछन्, कसैले चाहिँ मटका बिरयानी भन्छ, हाँडी के भन्छौँ, ती सबै चिज केही पनि होइन। घरमा प्रेसर कुकर भने एउटा यो यसको चाहिँ बहुउपयोग छ कि मल्टी पर्पोज चाहिँ युसेज अफ प्रेसर कुकर चाहिँ छ भन्छु म। अनि बिरयानी पकाउनलाई पनि क्वान्टिटी अनुसार चामललाई केही मिनट अगाडि, अब सबै त मैले त्यो विषयवस्तु सेयर नगरौँ, केही मिनट अगाडि चाहिँ चामललाई भिजाउने, अनि त्यो ग्रेभीमा चाहिँ मिक्स गरेर अनि कति एउटा खालको इन्टेन्सिटी अफ फ्लेममा त्यसलाई चाहिँ 3-4 सिटी दिएपछि उता हाफ कुक मासु भइसकेको हुन्छ। अनि यता पनि अब फेरि यो मासुको पिस पनि कस्तो, कसैलाई सानो पिस मनपर्छ, कसैलाई ठुलो पिस मनपर्छ होइन। अब त्यो चाहिँ चोइस अनुसार, अवस्था अनुसार र बगरेलाई पनि कतिको चाहिँ कम्फोर्ट छ, ऊ कतिको कम्फोर्ट सिचुएसनमा छ, यी त बडा कम्प्लेक्स प्रोसेस हो। यो सबै सोलिसिट गरिसकेर सिटी लगाएपछि बिरयानी पाक्छ, त्यसलाई भिट्किन दिनु पर्यो। केही चिज त पाक्दै सिधा खान सकिने चिज हुन्छ, केही चिजलाई चाहिँ भिट्किन दिनुपर्छ होइन त्यहाँ माझमै। अनि पछि त्यसको टपिङ चाहिँ अब खाना खुवाउँदा के भन्ने गर्छु कहाँसम्म माइन्युटली भने, यो बिरयानी खाँदा सिधै रायता चाहिँ यसमा मिक्स गरेर नखाइदिनुहोस् है, यो बिरयानीको आफ्नो टेस्ट छ, बिरयानीको एक चम्चा अनि आधा चम्चा चाहिँ रायता त्यसपछि खानुहोस् भन्ने गर्छु। त्यसरी चाहिँ बिरयानीको चाहिँ प्रिपेरेसन हुन्छ।
बडै इन्ट्रेस्टिङ लाग्यो सर तपाईँको यो रायता र बिरयानीको यो कम्बिनेसन।
अलिकति त्यसमा कोरिएन्डर धनियाँ पनि जान्छ, मैले छुटाएँ।
हजुर, बिरयानी रायता बाहेक अरू तपाईँलाई के के बनाउन आउँछ?
होइन, बनाउनु त हेर्नुहोस् खिचडी पनि राम्रो चिज हो होइन, तर खिचडी पकाउनलाई पनि खालि दाल र त्यो चामलहरू मिक्स गरेर सिटी लगाएर पछि घिउ थपेर खाने कुरो पनि खिचडी नै हो। तर अलिकति माइन्युटली केही चिजहरू यही मरमसला, किनभने हाम्रो आफ्नो लोकल रेसिपी र यो मरमसलामा मलाई के लाग्छ भने यो हेल्दी चिज हामी इन्टेक गरिरहेछौँ कि यसको न्युट्रिसनल भ्याल्यु त आफ्नो ठाउँमा छ, यसले हामीलाई हेल्दी पनि राख्छ, हाम्रो इम्युनिटी पनि बढाउँछ भन्ने चाहिँ मान्यताबाट म गाइडेड छु। त्यसैले यो भेगको जो खाना भनौँ न, यो भेग भनिसकेपछि हाम्रो यो साउथ एसियन रिजनकै खाना को विशेषता छ जस्तो लाग्छ। र हाम्रो खानाहरू अलि पकाउन पनि कम्प्लेक्सै प्रोसेस पनि हुन्छ। विगतमा अब हतार गरेर पकाउँदा त एउटै प्रेसर कुकरमा सबै चिज हालेर सिटी लगाएर खाएर गए पनि भयो, तर अब मलाई त खिचडी पनि मनपर्छ, त्यसको आफ्नै तौर तरिका छ पनि। र त्यस्तै अब मैले बनाउन नजान्ने रोटी मात्र हो, अरू चिज त अब घरमा जो हाम्रो सबैको नेपाली किचनमा पाक्ने चिजहरू बेल्न मात्र होइन, त्यो मलाई जहिले पनि त्योतिर लगाव नै भएन, त्यो बडा कम्प्लेक्स लाग्यो।
रोटी चाहिँ बेल्न आउँदैन कि?
हेर्नुहोस् रोटी भनिसकेपछि किन एक लेभलको पर्फेक्सन एचिभ गरिन्छ, आफूले त्यो डेलिभर गर्न सक्दिनँ कि भन्ने मलाई लाग्छ। अनि
तपाईँलाई एकदम एकदम जिब्रोमै बसेको अहिले कोही देश विदेशमा खानुभएको खाना सबैभन्दा अहिलेसम्म जहिले पनि झल्ती याद आउने खाना चाहिँ के हो?
होइन, यो त्यो कस्तो हुन्छ भने मलाई लाग्छ नर्मली अलि भेरी वेल कुक्ड फिस हुन्छ नि, तर त्यो ठाउँकै चाहिँ विशेष किसिमको माछा या सी फुडहरू प्रपरली होइन, एक्सपर्टहरूले, एक्सपर्ट सेफले पकाएको त्यो सी फुड नै मैले मिस गर्छु। अब त्यसको लागि त कोस्टल सिटिजहरू, चाहे तपाईँको अब कोलकातै किन नहोस्, उता चाइनामा पनि साङ्घाई किन नहोस् होइन, यी ठाउँमा यी चिजहरूको विशेषता छ र उहाँहरूले सेल गर्दाखेरि पनि यो हाम्रो ठाउँकै इन्डिजिनियस चाहिँ प्रड्युस हो भन्ने गर्नुहुन्छ भने त्यसले बढी एट्र्याक्ट गर्छ। खाना भन्ने कुरोमा अलि स्केप्टिक चाहिँ छु, किनभने अफिसमै पनि म विगतमा साथीहरूलाई थाहा छ, म घरैबाट नास्ता लगेर जान्थेँ, घरैबाट पकाएर पठाउनुहुन्थ्यो र धन्यवाद त त्यसमा आमालाई, श्रीमतीलाई, बुहारीलाई त दिनु नै पर्यो
मैले त्यही सोध्न आँटेको थिएँ, तपाईँलाई सबैभन्दा मिठो कसले पकाएको लाग्छ भनेर सोध्दै थिएँ म।
होइन। अब सबै तिनटैले घरमा बुहारी पनि छ होइन, अब श्रीमती त ले पकाउने नै भइन्, अनि आमाले पनि पकाएको आफ्नो आफ्नो विशेषता छ। आमाले पकाएको हामी अब सुदूरपश्चिमको चाहिँ जो प्रोभिन्सियल त्यहाँको पपुलर चाहिँ डिसेसहरू हुन्छ होइन, गहतको दाल होला, चामलको रोटी होला, यी लगायत चिजहरूमा चाहिँ इभन भनौँ न मोहीकै पनि हामी चाहिँ त्यो करी जस्तो बनाउँछौँ होइन, कडी भन्छौँ, त्यो चिजहरू मलाई अति स्वादिलो लाग्छ भने बुहारीले चाहिँ अलिक कन्टिनेन्टल खानाहरू राम्रो पकाउँछिन्। अब जस्तो उदाहरणको लागि कोरियन चिकन भन्छ, अब त्यो मलाई त त्यति आउँदैन पनि, तर भेराइटी चाहिँ। अनि अब मेरो मिसेसले चाहिँ अलि सिम्पल फुडमै पनि विशेष स्वाद का साथ चाहिँ चिजहरू तयार गर्छिन्। त्यो हिसाबले यो तुलना नै गर्न सकिँदैन कि खाना, किनभने यति वाइड अप्रोच हो त्यो, हामीले रिलेटिभली कम्पेयर गर्ने कुरो
तपाईँ विदेश जाँदाखेरि चाहिँ त्यो ठाउँ खोजी खोजी गएर चाहिँ मलाई त्यहाँको त्यो स्पेसिफिक खाना खान मन छ भनेर अझ भन्ने हो भने यहीँदेखि प्लानिङै गरेर चाहिँ जानुहुन्छ कि जानुहुन्न?
होइन।
खानाको विषयमा यस्तो स्पेक्ट हुनुहुन्छ तपाईँको?
यहीँदेखि प्लानिङ गर्दिनँ। एउटा चिजबाट चाहिँ म जहिले पनि स्केप्टिक के रहन्छु भने am I going to get hygienic fresh food or not, priority त्यो बन्नुपर्छ जस्तो लाग्छ एउटा कुनै पनि ट्राभलरको लागि। अब विशेष गरी गएको होटलमा बस्नुहुन्छ भने ब्रेकफास्ट त त्यहीँ नै खाइएको हुन्छ, किनभने बिहान आफू तयार पनि हुनुपऱ्यो, रिजनेबल टाइम अरू पूर्व तयारी मिटिङ सिटिङका लागि चाहिन्छ। अब दिउँसोको बखत त अब मिटिङमा जो अरू सबैले खाए त्यो खान्छौँ, तर आफूसँग भएको लेजर टाइममा र त्यो ठाउँको कोही लोकल बासिन्दा आफूसँग छ भने उसलाई चाहिँ पक्कै पनि भनिन्छ अलि यो हाइफाई ठाउँ हुनु पर्दैन, तर अलि पुरानो ठाउँ होइन, इतिहास बोकेको ठाउँ र जो चाहिँ सबैले चिनेको छ र बुझेको छ, जानेको छ त्यो ठाउँको बारेमा, त्यस्तो बरु लोकलै ठाउँ होस्, त्यहाँको लोकलै किचन होस्, तर फेरि फ्याक्टर चाहिँ के भने हाइजिन होइन, त्यो अनि फ्रेस खाना खुवाउने सवालमा चाहिँ एक लेभलको रेपुटेसन चाहिँ गेन गरिसकेको ठाउँमा चाहिँ लगिदेऊ भनेर अरूलाई गुहार्नु पर्ने हुन्छ। किन आफै नेभिगेट गरेर त्यो खालको एफर्ट त भेरी फ्रेङ्कली भन्ने हो भने गरिँदैन। बरु यसो फलफुल सलफुल खायो होइन, चित्त नबुझे सानोतिनो फास्ट फुडमै गएर पनि खाने चलन हुन्छ। तर वन्स इन अ वाइल यो ठाउँ गइसकेपछि यहाँको विशेष चाहिँ केही परिकार चाहिँ टेस्ट गर्नु पर्यो, त्यो अथेन्टिक ठाउँमा चाहिँ लगिदेऊ भनेर कोही साथीलाई, या नत्र नेभिगेट गर्न सकियो नजिकै छ भने त यसो स्ट्रोल गर्दै पनि गएर खाने गरिन्छ। त्यो पनि डिपेन्ड गर्छ, आफै एक्लै बिरलै ट्राभल गरिन्छ, सँगै साथीहरू कतिको इन्ट्रेस्टेड हुनुहुन्छ, फेरि सबैको कलेक्टिभ अब्जेक्टिभ पनि बन्नु पर्यो।
कुनै कुनै यस्तो खाना खानुभएको छ जुन चाहिँ अहिले चाहिँ यो खाँदै नखाए भए हुन्थ्यो भन्ने टाइपको खाना तपाईँको के छ?
हो, त्यस्तो चाहिँ अलि स्मरण गर्न सकिएन, तर कस्तो हुन्छ भने झुक्क्याइएर कहिलेकाहीँ केही चिजहरू चाहिँ खाइदो रहेछ, त्यो अलि स्पष्ट कम्युनिकेसन नहुने।
जस्तै
जस्तो अब म मटन मात्र खान्छु भने अरू खालको चाहिँ मासु चाहिँ मटनै भनेर खुवाइदिएको स्थिति पनि थियो होइन। ती चिजहरू त त्योभन्दा बिटर एक्सपिरियन्स के हुनसक्छ। तर समग्रतामा त्यस्तो खालको ब्याड एक्सपिरियन्स छैन। खालि के भने कति ठाउँमा हामी चाहिँ अलि कसियस चाहिँ हुनुपर्दो रहेछ, चिजहरू चाहिँ त्यसको गुडविल के छ होइन, फुटफल कति छ, अलि भिडभाड भएको ठाउँमा सामानहरू बढी क्लियर आउट भइरहेको छ भने त्यहाँ फ्रेसनेस बढी पाइयो। अलिक कम चल्ने दोकान कुना काप्चामा चाहिँ अलि जान चाहिँ र गएर खान चाहिँ डर लाग्छ। यो मैले किन भने अब पेट सेट बिग्रिने पछि होइन, अनि हेल्थ इस्युजहरू चाहिँ त्यसले निम्त्याउने कुरो त टलरेट गर्न सकिँदैन।
मिठो मिठो भएन भने कति कम्प्लेन गर्नुहुन्छ घरमा, रेस्टुरेन्टमा, बाहिर खाँदाखेरि?
मिठो भएन भने भर्सक नखाने होइन, कम्प्लेन गर्ने भन्दा पनि। अनि यसो थाहा पनि हुन्छ होइन, बनाउने को हुन् होइन, कतिको इन्ट्रेस्ट दिएर बनाएका छन्, त्यो हेर्दाखेरि पनि थाहा हुन्छ खानाको। र फेरि अर्को कुरा, मिठो खाना पाकेको होला तर टाइमिङ चाहिँ त्यसलाई पस्किने कुरो पनि आफैमा एक खालको व्यवस्थापकीय कुशलता चाहिन्छ होइन, किनभने सबै चिज त तातो हुँदैन, तर सबै चिजलाई तताएर खानुहुन्छ भने त्यसको केही त क्वालिटी डेटोरिएट भइसकेको हुन्छ। त्यसले आफू पनि जिम्मेवार हुनु पऱ्यो। पाकेको खाना छ भने ल म चाहिँ I'm ready to eat भनेर त जानु पऱ्यो नि त। किचन आफ्नो आउने होइन नि त होइन। उदाहरणको लागि we have to go to the pantry, र राम्रो खाना खाने हो भने त्यो टाइमिङ हुन्छ, टाइमिङ अनुरूप चाहिँ गएर आफूले खाने हो। र अर्को अब यी चिजहरू कुन चिज कति बेला चाहिँ पकाउनुपर्छ भन्ने कुरो चाहिँ अति महत्त्वपूर्ण छ। किन तपाईँको जस्तो अब नर्मल हामी खाने दाल भात तरकारी हो भने दाल पहिला पकाउनु पर्ला, तर दाल पहिला पकाउनु पर्ला भनेर अनि साग केलाउनतिर त लाग्नु भएन, साग त बिहानै केलाएर राख्नु पऱ्यो होइन। अनि त्यसपछि भात चाहिँ बसालिसकेपछि तपाईँ 10 मिनटमा त सिटी लाग्ला, 10 मिनटमा चाहिँ त्यो चाहिँ भिट्किएला, त्यसपछि पस्किन त रेडी हुन्छ भने त हामीसँग रिजनेबल टाइम 20 मिनटको छ। त्यो बिचमा साग पकाए पनि भयो, अर्को केही रायता तयार गरे पनि भयो, सलाद काटे पनि भयो होइन, या टमाटरको गोलभेडाको चटनी बनाए पनि भयो। तर त्यसको लागि त सबै चिज अब गोलभेडा पनि यसो पोल्ने हो कि या यसो ओभनमा राखेर चाहिँ यसलाई बोइलिङ टेम्परेचरसम्म लगेर चाहिँ एउटा स्टेजमा पुगाउने हो कि, ताकि त्यसको प्युरीले चटनी राम्रो बनोस्, होइन। अब त्यो बाहिर पनि जाँदाखेरि यसो हेर्दाखेरि ध्यान चाहिँ गइहाल्छ कि यहाँ कस्तो खाले चाहिँ तरकारीहरू हुँदो रहेछ, प्याजको अनुहार कस्तो हुँदो रहेछ। ठाउँ तपाईँको आधा घन्टाको दुरीमा तपाईँ कम्युट गर्दै जानुभयो भने त कल्चर फरक पाउनुहुन्छ, पानीको स्वाद फरक पाउनुहुन्छ। भनेपछि यी साग सब्जी होइन, अब इभन यो ननभेजै हुनुहुन्छ भने यसको भेराइटीको टेस्टै फरक हुन्छ। भनेपछि यी चिजहरूमा एउटा खालको यो इन्ट्रेस्ट चाहिँ अति आवश्यक छ पकाउने कुरामा, डेडिकेसन पनि अति आवश्यक छ।
तपाईँ खानामा यति धेरै रुचि छ, खाना आफै पकाउनु पनि जान्नुहुन्छ, तपाईँ किचनमा इन्ट्री गर्दाखेरि तपाईँको टास्क के के हो अनि अरूलाई चाहिँ के के टास्क असाइन गर्नुहुन्छ?
होइन, एउटा त के हुन्छ भने किचनमा जहिले पनि जान सकिँदैन, त्यो डोमेन हाम्रो होइन, होइन। मैले अघि पनि भने म एक खालको टुरिस्ट कुक हो, होइन, वान्स इन अ वाइल जाने गरिन्छ। टास्क भने अब डाडु पन्यौं नै चलाउन रमाउँछु, होइन। ल पूर्वतयारी होइन, अलिअलि गरिन्छ, तर त्यसलाई म क्लेम गर्दिनँ।
भाँडा माझ्ने सरसफाइ गर्नेतिर भन्दा पनि
मैले चाहिँ ओभरअल ल म पकाइदिन्छु र मलाई पस्किन पनि रमाइलो लाग्छ, किनभने पकाएर मात्र राखेर भएन, त्यो सबैले होइन लाई खुवाउन रमाइलो लाग्छ। अनि त्यसपछि अनि हात त बटाउँछु, अब आवश्यकतै परे चाहिँ भाँडा पनि माझ्छु, नत्र त्यहाँ म जाने बित्तिकै त यसो सबै सानै छ छोरी, 5 क्लासमा पढ्छ, ल म पनि काट्छु भनेर चक्कु लिएर बसेको हुन्छ, उसलाई पनि यसो कन्ट्रोल गर्नु पर्यो, होइन यो नगर बरु सक्छौ भने अर्को काम गर भनेर। यो टिमवर्क जस्तो अप्रोचमा चाहिँ काम हुन्छ। तर किचनमा गएको त त्यति घरमा आमा श्रीमती बुहारीले त रुचाउँदैनन्, हेर्नुहोस्, यो आफ्नो डोमेन इन्क्रोच गरे जस्तो चाहिँ अनुभूति भएको पाएँ मैले। तर फेस्टिभिटिजमा चाहिँ जहाँ बढी चाहिँ जाना छन् भने ए ल मलाई आफै अफर आउँछ बुहारीले श्रीमतीले, ल आज यो चिज चाहिँ पकाइदिनु न दाइले या श्रीमानले यो पकाइदिए हुन्थ्यो भन्ने आउँछ भने ऊ आफै भेज छ मेरो श्रीमती भने मैले उसलाई ल भेजको परिकार तिम्रो लागि राम्रो मसरुम ल्याइदिएको छु या पनिर ठाउँबाट ल्याएको छु, के पकाइदिउँ भनेर त भन्नु पऱ्यो। किनभने एभ्रीबडी चाहिँ रिक्वायरमेन्ट should be fulfilled. खाना भन्ने कुरामा हामी त्यति चाहिँ सेन्सिबिलिटी डिमान्ड गर्छ जस्तो लाग्छ।
फुड भ्लग्सहरू कतिको हेर्नुहुन्छ अनि त्यसलाई भ्लग्समा बनाएको चिजहरू चाहिँ कतिको रेसिपीहरू कपी गरेर बनाउन ट्राई गर्नुहुन्छ तपाईँ?
होइन, त्यो त पक्कै गरिन्छ पनि, किनभने अहिले तपाईँले यसो हेर्नुहोस् न, अहिले राम्रो यो कार्यक्रम सुरु गर्नुभएको छ। फुड भनेको कुरो it's basically necessity नै हो नि, किनभने हामीलाई त खाना भन्ने कुरोमा त्यो पनि हेल्दी खाना र स्वादिलो खाना त खानुपर्छ। स्वादिलो भनेको अति रिच खाना नै स्वादिलो हुन्छ भन्ने कदापि होइन। हामी गाउँघरतिर पनि जाँदा गर्दा तपाईँको लिपपोतै गरेको नर्मल किचनमा होइन, तर एक खालको हाइजिनलाई अति अटमोस्ट इम्पोर्टेन्स दिएको छ भने त त्यहाँको खाना पनि त हामीलाई अति रमाइलो लाग्छ, राम्रो लाग्छ, स्वादिलो लाग्छ, हेल्दी लाग्छ, हाइजिनिक पनि हुन्छ। भनिसकेपछि खानाको हकमा हामीले इम्पोर्टेन्स दिनुपर्छ। र ब्लगमा अहिले पनि हामीले यङ्स्टर्सहरू, यङ जेनेरेसन्सहरू र इभन मेल पुरुषहरू पनि अति चाहिँ लगाव, र अहिले धेरै सेफहरू पनि तपाईँले चाहिँ अब पुरुषहरू नै देख्नुहुन्छ। भनिसकेपछि यो डिसिप्लिन चाहिँ नितान्त फिमेलको मात्र, महिलाको मात्र काम हो भन्ने कुरोबाट चाहिँ हामी अलि माथि उठ्नुपर्छ जस्तो लाग्छ।
खाना सँगसँगै आउँछ अलिकति ड्रिङ्क्स पनि, तपाईँ ड्रिङ्क्स रुचाउनुहुन्छ कि रुचाउनुहुन्न?
होइन, म सोसियल ड्रिङ्कर हो, त्यो साथीभाइ, तर अहिले मैले अब उमेर अनुसार अब हेर्नु सबै चिज म्यानेज गर्नुपर्छ। खाना पनि त अब कति बेला कति खाँदा उपयुक्त हुन्छ भन्ने कुरो जस्तै अब वान्स इन अ वाइल साथीहरूसँग बसेर वाइन या केही चाहिँ खाइन्छ, तर फ्रिक्वेन्सी चाहिँ अब अति नै घटिसकेको छ।
प्रकारमा चाहिँ तपाईँलाई
र
प्रकारमा चाहिँ वाइन नै मनपर्छ।
रेड वाइन होइन नै बढी मनपर्छ, नत्र कहिले चाहिँ अब भोड्का पनि खाइन्छ।
हजुर। अनि ब्रान्ड चाहिँ तपाईँको फेभरेट?
होइन, ब्रान्ड त अब जुन एभाइलेबल छ त्यस्तो चाहिँ कन्सियस म ब्रान्डप्रति चाहिँ छुइनँ, अरूलाई सोध्छु, त्यसमा चाहिँ म त्यति जानिफकार भइनँ, अरूलाई सोध्छु। र फेरि कस्तो हुन्छ भने त्यो एकल त खाइँदैन होइन, लोन ड्रिङ्कर त भइएन भनेपछि सामूहिक रूपमा अब अरू सबैसँग बसेको बेला ल यो खाने भनेपछि अनि सोसलाइज गर्ने चाहिँ खाइन्छ।
खानाकै न्युमा झगडा कहिले परेको छ कोही कोहीसँग?
परेको छैन, चाहिँ परेको छैन।
परेको छैन।
खानाको न्युमा भने मैले खाना टाइमली पठाइदिएनौँ होइन भन्ने हकमा त भनिन्छ पनि।
हजुर।
दसैँ तिहार भनेर भन्दै गर्दाखेरि देउसी भैलोको पनि कुरा आउँछ नि त, तपाईँले देउसी भैलो कति खेल्नु भएको छ?
खेलिया छ, तर बाल्यकालमा हो। अहिले पनि अब यसो बच्चाहरू चाहिँ अहिले यो अलिकति चाहिँ डिमिनिस हुँदै गएको छ हेर्नुहोस्, त्यो एक्साइटमेन्ट चाहिँ मैले त्यति देखाएको छुइनँ। तर अर्को कुरा कस्तो भने अब काठमाडौँ भने मेट्रोपोलिस सिटी होइन, अब यो इकोनोमिक पोलिटिकल क्यापिटल पनि हो, तर हामीले गाउँघरतिर चाहिँ चाड त्योहारमा बढी रमाइलो हुन्छ भन्ने मान्यता म राख्छु। किनभने अब मेरो पुर्ख्यौली घर डडेलधुरा होइन, अब त्यहाँ मलाई अहिले पनि स्मरण छ, मैले खानासँगै कनेक्ट हुन पनि चाहेँ। घरमा अब कथा लाग्छ, उदाहरणको लागि नवदुर्गाको पूजा हुन्छ, त्यो विसर्जन या त्यसको समापनको दिन चाहिँ अब 9 गाउँबाटै मान्छे आउँछन्। अब तर त्यहाँ त गाउँमा त बजार हुँदैन, तरकारी बजार, आफ्नो करेसाबारीदेखि होइन, त्यहाँ अब गाउँघरमा के हुन्छ भने तपाईँको करेसाबारीमै फलेको चिज, अब त्यहीँ चाहिँ गाईबस्तु छ भने त्यो दुधबाटै के के बनाउन सक्नुहुन्छ, पनिरसम्म बनाउन सकिए त फार्म टु टेबल गर्न सकियो, एक खालको भ्याल्यु चेन भयो होइन, इकोनोमिक भ्याल्यु एडिसनै 100% हुन्छ गाउँमा खानाको सवालमा।
म त्यही जोड्न लागेको थिएँ, फुड एज अ इन्डस्ट्री चाहिँ फुड एज अ इकोनोमीको पार्ट चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
होइन, मैले त अब यसलाई अन लाइटर नोट म के भन्न चाहन्छु भने अब हामी अहिले ल उदाहरणको लागि अहिले लन्च टाइम छ, म बाहिर गएर एउटा लन्च खाउँ भने त मैले 600-700 रुपियाँ त तिर्नुपर्छ, 300 रुपियाँदेखि 600-700 रुपियाँ त पर्छ एउटा गुड मिललाई होइन।
हजुर,
अब घरमा पाकेको खाना पनि त त्यसले त कुल गृहस्थ उत्पादनमा त योगदान गरि नै रहेको छ नि होइन। अब त्यो अनअकाउन्टेड हुन्छ, अब त्यो नितान्त आन्तरिक चाहिँ प्रयोजनार्थ पकाएको फुड र उत्पादनको हामीले अकाउन्टिङ गर्दैनौँ होला, तर हेर्नुहोस् त त्यो इन्डस्ट्री भनिसकेपछि हामीले उदाहरणको लागि लगानी भन्छौँ, लगानी भने निजी अनि सार्वजनिक लगानी मात्र भनेर भएर हाउस होल्ड डिस्पोजेबल इन्कमबाट भएको चाहिँ तपाईँको हाउसिङ सेक्टरमा भएको लगानी पनि त लगानी हो भने जस्तो हो। फुड इन्डस्ट्री भनिसकेपछि रेस्टुरेन्ट र 5 स्टार होटल 3 स्टार होटलको रेस्टुरेन्टमा मात्र चाहिँ र अरू बजारको आउटलेट्सहरूमा मात्र चाहिँ प्रोडक्सन हुन्छ भन्ने होइन, सबै घरमा प्रोडक्सन हुन्छ भने फुड त अति इम्पोर्टेन्ट इन्डस्ट्री हो भन्ने मलाई लाग्छ। र यो परिष्कृत र अरू मर्यादित पनि हुँदैछ र यसमा धेरै खालको अब विषय विज्ञ हामी त होइनौँ होइन, क्लेम गर्नु भएन, तर अहिले देखिन्छ नि यो फुड टेक्नोलोजी होइन, फुड साइन्स, होम साइन्स यी लगायत विषयले अति इम्पोर्टेन्स पाएको छ। र अहिले खुलेका नयाँ रेस्टुरेन्टहरूमा यङ भाइ बहिनीहरू को चाहिँ स्टेट अफ फेसिलिटी चाहिँ अति उच्च स्तरको चाहिँ मैले पाएको छु र त्यसले 5 स्टारको ठुलो ब्रान्डलाई पनि च्यालेन्ज गर्दै गरेको स्थिति देख्छु। जस्तो तपाईँ ठमेल झमेलतिर जानुभयो भने झम्सिखेलतिर ती खालका राम्रा आउटलेटहरू चाहिँ देख्नुहुन्छ। त्यस्तै जिल्लातिर पनि राम्रो राम्रो चाहिँ रेस्टुरेन्टहरू खोलिरहेका छन्।
फुडको चाहिँ क्रिटिक बन्नु पऱ्यो भने तपाईँ आफूलाई कति अङ्क दिनुहुन्छ 10मा?
होइन, क्रिटिक्स त अब यस्तो हुन्छ, अब यस्तो कुनै विषयको अब मैले यति भन्दै गर्दाखेरि पनि म फुडकै त विशेषज्ञ त होइन, त्यो त आफैमा एउटा साइन्स पनि हो र आर्ट पनि हो। साइन्स के मान्यो भने फुड साइन्स भन्छौँ हामी, फुड टेक्नोलोजी भन्छौँ भने no doubt science is involve, किनभने मैले त अघि भने म्यानेजमेन्ट पनि इन्भल्भ छ यहाँ र आर्टिस्टिक पनि हुनु पर्यो, किनभने there are ways how you present the food that you have prepared, त्यसले पनि म्याटर गर्छ, त्यसको ड्रेसिङले म्याटर गर्छ भने जस्तो। त्यसैले म चाहिँ त्यो क्रिटिक्सको हकमा मैले अर्को वे अराउन्ड चाहिँ भन्न सक्छु। मेहनत गरेर 3-4 घन्टा पकाइन्छ, फिडब्याक चाहिँ यसको अपेक्षा गरेर बसिन्छ कि आज चाहिँ मैले होइन मेरो चाहिँ गेस्टको या मेरो छोराछोरीहरूको या परिवारको चाहिँ एक्सपेक्टेसन मिट मात्र गरेँ कि एक्सपेक्टेसन एक्सिड गरेँ, डिलाइटनेस छ कि छैन, यो खाना खाँदाको अवस्थामा वाउ इफेक्ट चाहिँ ल्याउन सके कि सकेन भन्ने फिडब्याकको अपेक्षा गरिन्छ। कहिलेकाहीँ फिडब्याक आउँदैन अनि चेष्टा राखिन्छ कि यसो इन्डाइरेक्टली कस्तो पकाएछु त आज, अस्तिको भन्दा चाहिँ अस्ति भने एक महिना अगाडि पकायो होला नि त होइन, त्यो बेला पकाएको ठिक थियो कि अहिले ठिक थियो भनेपछि अनि कमेन्टहरू आउन थाल्छ कि आज अलिकति मासु चाहिँ बढी पाक्यो कि होइन, आज चाहिँ यो मसलाले चाहिँ को फ्लेभरले बढी डोमिनेट गरेछ, यसमा आज अलिकति तेलको चाहिँ बास्ना चाहिँ बढी आइरहेछ, त्यो नहुनु पर्ने थियो कि भन्ने खालको फिडब्याक चाहिँ लिने हेतु पनि र सँगसँगै चाहिँ के भने अब who doesn't like to be encouraged, praised and appraised भन्छ नि होइन, त्यो दृष्टिकोणले पनि सोध्ने गरिन्छ भने अरूको क्रिटिक्सको चाहिँ अपेक्षा गर्छु म। तर कहिले कमेन्ट चाहिँ गर्ने गरिन्छ। जस्तो रेस्टुरेन्टहरूतिर गयो भने म मात्र होइन, तपाईँहरू हामी सबै एउटा अडिट लेन्सले हेर्छौँ कि यहाँ के छ, कस्ता खाले छन् मान्छे, सफा लुगा लगाएको छ छैन होइन, हात सफा छ छैन, ग्लोभ्स प्रयोग गरेको छ छैन, यसो किचनतिर पनि निहालेर हेर्ने गर्छौँ नि। त्यो गर्दै गर्दाको अवस्थामा केही ग्याप्सहरू हामी देख्छौँ नि त, अनि त्यो ग्याप्सहरू हामीले उच्चारण गरिदिन्छौँ नि, ल न आजको चाहिँ यो जेरी त त्यति मिठो भएन, क्रिस्पी भएन, या अलि कम पाकेको छ, या बढी गुलियो भयो, यी लगायतका त कमेन्ट सबैले गर्छौँ जस्तो लाग्छ। सबै क्रिटिक्स पनि हौँ, तर एज एन एक्सपर्ट क्रिटिक्स चाहिँ म कदापि पनि होइन, म त्यो क्लेम गर्दिनँ, किन त्यो मेरो डिसिप्लिन होइन।
ओके, अब हामी अन्तिममा जाउँ। दसैँ तिहारको कुरा गर्दाखेरि अघि मैले देउसी भैलोसँग पनि जोडेँ र पिङ पनि एकदम धेरै बाल्यकालमा खेलिन्थ्यो होला। पिङ खेलेको त्यस्तो मेमोरेबल घटना छ, लड्नु भएको अथवा झगडा परेको?
झगडा परेको चाहिँ त्यति मलाई स्मरण छैन, तर पिङ त अवश्य पनि खेलियो होइन। अहिले पनि जाँदाखेरि अब अहिले त डर लाग्दो रहेछ हेर्नुहोस् होइन, ठुला ठुला पिङ, अब सानो पिङमा चाहिँ विगतमा खेलिएको थियो। अहिले मलाई लाग्छ दसैँ ताका नै यो तिहारकै बेला परिवारसँग यसो आउटस्कटतिर घुम्न गएको थिएँ, यही ललितपुरतिर, अनि राम्रो पिङ देखाएको थिएँ, तर साइजमा अति ठुलो ह्युज होइन। बच्चाहरू त रमाएर चाहिँ उनका लागि त रमणीय भयो, तर हामी चाहिँ अब अलिकति कम्फोर्टेबल चाहिँ फिल के नगरिने भने ए वेट पनि धेरै छ, विथस्ट्यान्ड गर्छ गर्दैन यसले लोड, कहाँ चाहिँ लडिन्छ भनेर यसो एकैछिन बच्चाहरूलाई नै बरु एसिस्ट गर्ने काम गरियो। खेल्ने काम त यहाँ अलि लामै समय भयो पिङ खेलिया छैन।
सानोमा देउसी खेल्दा भट्ट्याउनुहुन्थ्यो कि भट्ट्याउनुहुन्थेन?
भट्ट्याइन्थ्यो, तर लिड भूमिका रहँदैन थियो, त्यहाँ सपोर्टिभ भूमिकामा रहन्थे।
जस्तै सम्झना आउँछ कसरी भट्ट्याइन्थ्यो भन्ने?
होइन, अब के के भनिन्थ्यो, छानामाथि अदुवा होइन, के चाहिँ त्यस्तो खालको नेरेटिभ होइन।
देउसी रे
अनि त्यति स्मरण भएन मैले।
भन भन भाइ हो,
भन भन भाइ हो देउसी रे होइन, राम्ररी भन देउसी रे होइन, आएका छौँ हामी होइन देउसी रे भन्ने, अनि अलिकति हामीलाई खुसी पारेर पठाऊ लगायत यी चिजहरू बोलिन्थ्यो।
राम्ररी भन। हजुर, अहिले अलिकति कुरा गरिन्छ दसैँ मनाउने क्रममा अलिकति यो भड्किलो भयो कि मान्छेहरू चाहिँ अर्काको देखासेखी गर्न खोजेर यो महँगो बन्न थाल्यो कि चाडपर्व भन्ने गरिन्छ। फेरि दसैँ चाहिँ दशा नबनोस्, हामीले खर्चमा नियन्त्रण गर्नुपर्छ, यसले अर्को भवितव्य ननिम्त्याओस् भनेर भन्ने गरिन्छ। तपाईँको यसमा अन्तिममा के भन्नु छ यो विषयलाई लिएर?
होइन, नर्मली के छ भने अब चाड तिहारमा धेरै भड्किलो त कदापि पनि गर्नु भएन, तर फ्यामिली ग्यादरिङ हुन्छ, वान्स इन अ वाइल हो होइन। वर्षमा अब दसैँ नै का लागि केही सञ्चित गरे हुन्छ भने नो डाउट एक खालको अब हाई अर्नर्सले त हाई स्पेन्डर्स पनि हुनु पर्यो भन्छु म, कन्जम्सन पनि त बढाउनु पर्यो, तर सँगसँगै चाहिँ मितव्ययता पनि त्यति नै आवश्यक छ। त्यसैले अब आवश्यकता अनुरूपको चाहिँ चिजहरू आपूर्ति गर्दा ठिक होइन, खरिद गर्दा ठिक जस्तो लाग्छ। र सँगसँगै अब धेरै भड्किलो र अब त्यो सन्तुलित तवरले नै गरेको उपयुक्त हुन्छ जस्तो लाग्छ कुनै पनि चाडपर्व। र
Thank you Sushil sir, आज हामीसँग दसैँ विशेष कुराकानी गर्न आउनुभयो। तपाईँलाई दसैँ तिहार छठको हार्दिक मङ्गलमय शुभकामना।
Thank you Rabinji.